उहाँले मुख्यमन्त्री, मन्त्री, प्रधानमन्त्रीको पद लिएर त्यो विधेयक पास गराउनु चाहनु भएको थियो, तर हाम्रा श्रद्धेय नेता उपेन्द्र यादवजीले मधेसका मरुभूमिलाई यो पार्टीले काङ्ग्रेस एमाले माओवादीले जहिले पनि बेचेका काम गर्छ, अहिले पनि मधेसका मरुभूमि गरिराख्नु भएको थियो। त्यसकारण उहाँले आफ्नो स्वार्थ र पार्टीलाई जोगाउन र जनताको हितमा, सबै जनताको हितमा भूमि विधेयक पास नगरेर पुनः हाम्रा पार्टीलाई बारम्बार त्यो पास गर्दै गर्ने तोड्ने प्रयास गर्दा पनि हामी अहिले विकसित नभएर यहाँहरूको माझमा एकदम तत्परताका साथ पार्टी सङ्गठनको काममा लागिरहेका छौँ। र यो पार्टी कहिले पनि कसैको, तपाईँको, हाम्रो केन्द्रीय अध्यक्ष लगायत कुनै पनि एउटा व्यक्ति छैन जसमा हाम्रो भ्रष्टाचारको दाग लागेको छ। उहाँहरू पटक पटक मन्त्री हुँदा पनि यो सरकारले उहाँहरूलाई फसाउनलाई पुरा प्रयास फसाउन कोसिस गरेको थियो, तर अध्यक्षले म जेल जान तयार छु, तर मधेसको मरुभूमिलाई मरुभूमिकरण दिन सक्दैन भनेर आराममा बस्नुभयो, जसको फलस्वरूप भगवान छ, भगवान्ले देर हुन्छ। यो सबै जनताले यो पापको घडा फुटेर प्रतिफल पाइसक्नुभयो र हाम्रा पार्टी अहिले अडिग भएर बसिसकेको छ। आज धेरै वक्ताहरू भएको कारणले यो रूपन्देही जिल्लामा सबैलाई स्वागत गर्दै आफ्नो दुई शब्द।